ल हाम्रो डाक्टर महाबिर पुन चाहिँ सेफर्ड एकाडेमी स्कुलमा हामी एन्ट्री भइसकेको छौँ।
हो, कसरी पठाउनुहुन्छ? ए हो, मान्छे छ नि। अनि
उहाँ आइसक्नु भएको छ। एकदमै मैले अघि भने हाम्रो देशको लागि एकदम आवश्यक व्यक्ति, महान व्यक्ति, देशको लागि आवश्यक व्यक्ति, महान व्यक्ति, आदरणीय व्यक्तित्व डाक्टर महाबिर पुनलाई स्वागत गरौँ।
प्रमुख इन्जिनियर रूपेश देव भन्ने
2 मिनट्स हामी उहाँ अफिसमा थोरै हामी गएर आउनेछौँ।
पर्दैन, पानी पिउने होइन, जा जा
पानी पिएर आउने, रेडी भएर रेडी हुन्छ, त्यतिकै जानु।
ल नानी फुल दिन्छ मलाई।
सबैजनाले उहाँलाई नाइस नाइस, सबैजना दिउँ।
ल तपाईँहरूले देखिरहनु भएको छ हाम्रो डाक्टर महाबिर पुन सरलाई चाहिँ सेफर्ड एकाडेमी स्कुलले चाहिँ स्वागत गरिरहनु भएको छ।
यता पनि बाँकी छ, यता पनि बाँकी छ। ल यहाँबाट पनि हुनुहुन्छ नानी सरलाई अभिवादन गर्न न।
ल हाम्रो डाक्टर महाबिर पुन सरलाई चाहिँ सेफर्ड एकाडेमी स्कुलका भाइ बहिनीहरूले चाहिँ महाबिर पुनलाई चाहिँ स्वागत गरिरहनु भएको छ।
हामीले अहिलेसम्म उहाँ जस्तै देशका लागि माया गर्ने व्यक्ति doctor Mahabir Pun, all of you welcome. दुईटा हात दिने है।
अब हामी
यो पाइपको काम त एकछिन काम
र डाक्टर महाबिर पुन सरलाई चाहिँ यहाँनिर welcome गराइसक्नु भएको छ। तपाईँहरूले देखिरहनु भएको छ।
नानीहरू line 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 up line up line up line up.
तपाईँहरूले देखिरहनु भएको छ होला हाम्रो सानो सानो भाइ बहिनीहरूले चाहिँ महाबिर पुनको फोटोमा यसरी टालेर signature लिनुभएको, welcome गराउनु हुँदैछ, स्वागत गराउनु हुँदैछ।
I request captain, vice captain,
खादा माला र मायाको चिन्ह दिएर सम्मान गर्नुहुँदैछ।
स्वतन्त्र नागरिक इटरले सहजताको भूमिका निर्वाह गरिदिनु, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल भाइ बहिनीहरू, यो सेफर्ड स्कुलको परिवार सबैलाई धन्यवाद दिन चाहन्छु, सब म्याडमहरूलाई अनि भाइ बहिनीहरूलाई। भाइ बहिनीहरू त्यहाँ घाममा यहाँ उभिनु परेकोले अलिकति दुःख पाएको छ, तर म धेरै राख्न चाहन्न, छोटो कुरा गर्छु। अनि भाइ बहिनीहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, किनभने मैले भनेको कुरा सुन्नलाई त्यहाँ खुट्टा चाहिँ तन्क्याएर उभिरहेको छ। एकछिन शान्त भन्नु, कुरा नगर्नु है। ल अब सुन, अब कसैले कुरा नगर्नु, एकछिन शान्त भएर मैले भनेको कुरा सुन्नु। म पहिला मेरो परिचय दिन्छु। मेरो नाम महाबिर पुन हो भनेर पहिल्यै थाहा पाइसक्यो, सबैले नाम थाहा पाउनु परेन। मेरो घर कहाँ होला भनेपछि नेपालमै हो, तर नेपालको म्याग्दी जिल्लामा हो। म्याग्दी जिल्ला अलि पश्चिमतिर पर्छ, धेरै पश्चिममा पर्छ र उत्तरमा पनि पर्छ। हिमाली जिल्ला भन्छ, हिमाल भएको जिल्ला हो म्याग्दी। मेरो काम के हो भनेपछि मेरो काम समाज सेवा गर्ने हो। म समाज सेवा गर्ने मान्छे हो। अब मैले कस्तो कस्तो समाज सेवा गर्छु त्यो कुरा भाइ बहिनीहरूलाई भन्छु। मैले ल अब चाहिँ थपडी बजाउनु पर्दैन है, एकदम मैले जे भन्छु त्यो भनेको कुरा चाहिँ सुन्ने, थपडी नबजाउने। थपडी बजाउँदाखेरि अलिकति हल्ला भयो। ल अनि मैले समाज सेवा गर्दाखेरि के गर्छु भने साइन्सलाई प्रयोग गर्छु। तिमीहरूले नौलो कुरा सुन्दैछौ यहाँ आज, कसैले पनि साइन्सलाई प्रयोग गरेर समाज सेवा गर्ने भनेर भनेको छैन र त्यो गर्दा पनि गर्दैन। साइन्स कस्तो साइन्स होला भनेको तिमीहरूलाई लाग्ला, तिमीहरूले स्कुलमा पढ्ने साइन्स हो त्यो। स्कुलमा क्लासमा जे साइन्स पढेको छ, पढ्दैछौ, हरेक क्लासमा साइन्स पढ्नुपर्छ, त्यही साइन्सलाई प्रयोग गर्ने हो। त्यो साइन्सलाई किताबमा पढेको साइन्सलाई प्रयोग गरेर, सुन त, किताबमा पढेको साइन्सलाई प्रयोग गरेर त्यसलाई प्र्याक्टिकल गर्ने, त्यसलाई प्र्याक्टिकल गरेर कुनै चिज बनाउने र काम लाग्ने चिज बनाउने र कुनै टेक्नोलोजीको विकास गर्ने, अनि त्यो विकास गरेको काम चिजले समाजको सेवा हुनु पर्यो, सबैलाई काम लाग्ने हुनु पर्यो, काम लाग्ने चिज बनाउने। तर बनाउँदाखेरि साइन्सको किताबमा पढेको कुरालाई, त्यहाँबाट आइडिया ल्याएर हामीले चाहिँ प्र्याक्टिकल गरेर त्यसो गर्ने। यो हो। भाइ बहिनीहरूले पनि अब पढ्दै जाँदाखेरि त्यसो गर्नु सक्छ, यो कुरा सम्झेर राख। तिमीहरूले पनि पढ्दै जाँदाखेरि किताबमा पढेको साइन्सको कुराहरूबाट कुनै प्र्याक्टिकल गरेर कुनै चिज बनाएर अनि काम लाग्ने चिज बनाएर सबैलाई फाइदा दिन सक्छ। मैले गर्ने प्र्याक्टिकल साइन्सको कुरा त्यो हो। अब त्यसको लागि मैले राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था खोलेको छ। त्यो राष्ट्रिय आविष्कार केन्द्रको नाम सम्झनु, किनभने भोलि पर्सि त्यो राष्ट्रिय आविष्कार केन्द्रमा भाइ बहिनीहरू पनि गएर काम गर्न सक्छ। तर कस्तो काम भन्दाखेरि त्यो आफूले पढेको साइन्सलाई प्रयोग गरेर कुनै चिजको रिसर्च गर्ने, इनोभेसन गर्ने, आविष्कार गर्नको लागि त्यो ठाउँमा गएर काम गर्न सक्छ। त्यसको लागि भाइ बहिनीहरूले अहिले राम्रोसँग पढ, कोसिस गरेर पढ। पढ्दै जाँदाखेरि त्यो आइडिया भन्ने कुरा कहिले कहिले आउन सक्छ र कुनै नयाँ कुराको आविष्कार गर्न मन लाग्छ। त्यति बेला चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा आयो भने एकदम पूर्ण रूपमा भाइ बहिनीहरूलाई सहयोग गर्छ। राष्ट्रिय आविष्कार केन्द्रले सहयोग गर्छ। भाइ बहिनीहरूको जस्तै विद्यार्थीहरूको लागि, स्कुल पढ्ने, क्याम्पस पढ्ने विद्यार्थीहरूको लागि अनुसन्धान गर्ने, आविष्कार गर्ने भनेर खोलिदिएको हो त्यो संस्था। त्यो पनि समाज सेवाकै हो। तिमीहरू जस्तो मान्छेको सेवा गर्ने, प्रतिभा भएको मानिसहरूको सेवा गर्नको लागि राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। र अहिले म यहाँ आएको अर्को कुरा छ। यहाँ म यहाँ अहिले यो किताब बेच्दै हिँडेर आइरहेको छु। मेरो हातमा एउटा किताब छ। यो किताबमा मेरो फोटो छ, मैले लेखेको किताब हो, मेरो अटोबायोग्राफी हो। यो किताब बेचेर म हिँडिरहेको छु र पश्चिम, एकदम नेपालको सुदूर पश्चिमबाट किताब बेच्दै यहाँ आइपुगेको छु। 40वटा जिल्लामा किताब बेचिसक्यो र यहाँ यो किताब बेचेर पैसा जम्मा गरिरहेको छु। धेरै पैसाहरू जम्मा गरिरहेको छु र त्यो धेरै पैसाहरू कति जम्मा गरेको छु भन्दाखेरि यो किताब बेचेर करिब करिब 10 करोड रुपियाँ जम्मा गरेको छु। आम्मै, कस्तो अचम्म लाग्यो, यस्तो गरेछ नानीले त। 10 करोड रुपियाँ जम्मा गरेको छु यो किताब बेचेर। ल ल ल, भयो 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 भयो। अब थपडी नबजाऊ, थपडी नबजाऊ, अब थपडी नबजाऊ। अब यो पैसाले के को लागि यो किताब बेचेछ, के को लागि पैसा जम्मा गरेको छ, त्यो कुरा भन्छु अनि बुझ। यो किताब बेचेर जम्मा गरेको पैसाले पनि समाज सेवा गर्ने हो। कुरा बुझ्यौ? के गर्ने हो? समाज सेवा। र समाज सेवा चाहिँ किसानहरूको लागि गर्ने, समाज सेवा किसानहरूको लागि गर्ने। किन किसानहरूको लागि गर्ने भनेपछि किसानहरूले पनि दुःख पाएको छ, किसानहरूले दुःख पाएको छ, खेती गर्दाखेरि दुःख हुन्छ, सजिलो हुँदैन। उनीहरूलाई राम्रो औजारहरू भयो भने काम गर्न सजिलो हुन्छ।
औजार भएन भने काम गर्न दुःख हुन्छ। त्यस कारणले त्यस्ता विद्यार्थी, त्यस्ता किसानहरूको लागि सहयोगको लागि यो किताब बेचेर पैसा जम्मा गरिरहेको छु र यो किताब बेचेर आएको पैसाले किसानहरूलाई खेती गर्नको लागि चाहिने औजार बनाउने हो र औजार बनाउनको लागि कारखाना चाहिन्छ। कारखाना चाहिँ वीरगञ्जमा छ। कारखाना वीरगञ्जमा छ। वीरगञ्ज भन्ने ठाउँमा एउटा पुरानो कारखाना छ र त्यो कारखाना मेरो आफ्नो प्राइभेट कारखाना होइन, त्यो कारखाना नेपाल सरकारको कारखाना हो। नेपाल सरकारको कारखाना हो, तर सरकारले चलाउन सकेन, बन्द गर्यो, 30 वर्षसम्म बन्द गर्यो। अनि त्यो बन्द भएको कारखानालाई यो किताब बेचेर आएको पैसाले मर्मत गर्यो, अहिले राम्रो बनायो। राम्रो बनाएर अहिले कारखाना चल्ने भइसकेको छ। अब किसानहरूलाई खन्ने औजारहरू, रोप्ने औजारहरू, जस्तो आलु रोप्ने, तरकारी रोप्ने, हैन, मकै रोप्ने, यस्ता धान रोप्ने औजारहरू बनाउँछ। अनि त्यो औजारहरू बनाएर, त्यस्ता किसिमका औजारहरू बनाएर किसानहरूलाई सेवा गर्ने, त्यसको लागि यो किताब बेचेको हो। किताब बेचेर आएको पैसाले औजार बनाएर किसानहरूलाई सस्तो, राम्रो, बलियो औजार चाहिँ दिने र उनीहरूलाई मद्दत गर्ने, यो हो। र यो किताबभित्र अब के लेखेको छ त्यो कुरा पनि सुन। यो किताबभित्र लेखेको कुरा मेरो जीवनीको कथाको किताब हो। म मेरो बाल्यकालदेखिको कुरा छ यसमा। म कहाँ जन्मेँ अनि बाल्यकालमा कसरी हुर्केँ, कसरी पढेँ, उति बेला पढ्नको लागि कस्तो दुःख थियो भन्ने कुराहरू यसमा लेखेको छ। जे होस्, मैले दुःख गरेरै भए पनि पढेँ। अनि पढेर म एउटा शिक्षक भएर पनि काम गरेँ। शिक्षक भएर काम गर्दै गर्दा अनि म अमेरिका पनि गएँ। अमेरिका पढ्नु गएँ। अमेरिका कसरी पढेँ, पढ्न गएँ, कसरी पढेँ भन्ने कुराहरू सबै लेखेको छु। अनि अमेरिकाबाट फर्केर नेपाल आएर समाज सेवामा लागेको हो। अमेरिकाबाट नेपाल आएर समाज सेवामा लागेर अहिलेसम्म धेरै किसिमको समाज सेवाहरू गरेँ र समाज सेवा गर्दाखेरि धेरै दुःख भयो, धेरै समस्याहरू पर्यो। अनि त्यो सबै कुराहरू समस्यासँग जुझ्न पर्यो। समस्याहरूसँग जुझ्दा कसरी जुझे भन्ने कुराहरू मैले यो कुराहरू लेखेको छ, मेरो कथाको कुरा लेखेको छ। र यो कुरा कसको लागि लेखेको छ त्यो कुरा पनि बुझ्नु। यो किताब कसको लागि लेखेको हो? तिमीहरूले भन्लाउ हामी त बच्चै छौँ, हाम्रो बच्चाको लागि लेखेको होइन भन्ला। होइन, यो किताब बच्चाहरूको लागि लेखेको, विद्यार्थीहरूको लागि लेखेको हो। स्कुल पढ्ने विद्यार्थीहरू, क्याम्पस पढ्ने विद्यार्थीहरूको लागि यो किताब लेखेको हो र एकदम सबैले बुझ्नेछ, सबैले बुझ्छ। नेपाली अक्षर पढ्न जान्नेले सबैले किताब पढेर बुझ्छ। र भाइ बहिनीहरूका लागि किन लेखेको हो यो किताब भन्दाखेरि विद्यार्थीहरूले यो किताब पढेर यसबाट केही कुराहरू सिकुन्, प्रेरणा लिउन् र जिन्दगीमा राम्रो कामहरू गरून्, मेहनत गरून्। मेहनत गरेर चाहे आफ्नो लागि मेहनत गर, चाहे समाजको लागि मेहनत गरेर जे भए पनि राम्रो काम गरून् भनेर विद्यार्थीहरूलाई प्रेरणा दिनको लागि लेखेको हुनाले म यो किताब अहिलेदेखि नै विद्यार्थीहरूले पढुन् भन्ने चाहन्छु। त्यसैले स्कुलहरूमा पनि आउँछु। स्कुलको सरहरू म्याडमहरूलाई पनि त्यही अनुरोध गर्छु कि तपाईँहरूले यो किताब पढेर यसमा भएका कथाहरू बेला बेलामा विद्यार्थीहरूलाई पनि सुनाइदिनु होला भनेर भन्न चाहन्छु। विद्यार्थीहरूले पनि यो किताब किनेर पढ्नुहोला भन्न चाहन्छु। आज भाइ बहिनीहरूले आज नै किन्नुपर्छ भन्ने छैन, यो भोलि पर्सि किने पनि हुन्छ। त्यसको लागि हामी इटहरी बजारमा 6-7 दिनसम्म हुन्छौँ। तर किन्नको लागि भाइ बहिनीहरूले पहिला त आमा बाबालाई भन्नु पर्यो।
किनभने किन्नको लागि पैसा त आमा बाउलाई माग्नु पर्यो, एउटा खाजा खाने पैसा त आमा बाउलाई माग्नु पर्छ हैन? एउटा डटपिन किन्नु पर्यो भने पनि पैसा कसलाई माग्छौ? आमा बाउलाई नै माग्छौ। भनेपछि किताब किन्नलाई पनि पैसा बाबुआमालाई माग्नु पर्यो। तर बाबुआमालाई के भनेर माग्ने त्यो कुरा सुन। महाबिर पुन भन्ने सर आउनु भएको छ इटहरीमा, अनि उहाँ चाहिँ 6-7 दिन बस्नुहुन्छ। यो किताब लिएर आउनु भएको थियो र यो किताब विद्यार्थीहरूको लागि लेखेको हो। विद्यार्थीहरूले यो पढेर प्रेरणा लिने भनेर भन्नुभएको छ। भन्न बाबुआमालाई भन्नु, विद्यार्थीहरूको बाउ, तिमीहरूको बाबुआमाले धेरैले मलाई चिनेको पनि हुनसक्छ। तिमीहरूले मेरो नाम भन्ने बित्तिकै बाबुआमाले मलाई चिन्नु सक्छ। धेरैको बाबुआमाले पक्कै पनि चिन्छ र चिनेर पैसा दिनुभयो भने इटहरीको त्यो मूल चोक, के चोक भन्छ त्यसलाई? इटहरी चोक, इटहरी चोकतिर पनि आउने, अथवा इटहरी चोकमा नआए पनि यहाँ चाहिँ स्कुलमा सर म्याडमहरूले किन्न चाहने विद्यार्थीहरूको नाम सङ्कलन गर्ने, यहाँ नाम लेखाउने। आउ बाउले किन्न पैसा दिनुभयो भने सरहरूले नाम सङ्कलन गरिदिने, अनि कतिजनाको नाम हुन्छ त्यति किताब चाहिँ हामी पठाइदिन्छौँ। कुरा बुझ्यौ सबैले? ल, विद्यार्थीहरूलाई कति पैसा पर्छ त पनि भन्नु पर्यो नि बाबुआमालाई। विद्यार्थीहरूलाई यो किताबको मूल्य विद्यार्थीहरूलाई 700 रुपियाँ पर्छ, अनि अरूलाई चाहिँ 750 रुपियाँ हो। कुरा बुझ्यौ बुझेन? त्यो कुरा पनि भन्नु, अरूलाई 750। अब यो किताब अलि महँगो भयो भन्छ, अलि महँगो भयो, अलिकति महँगो भयो। किन भन्दाखेरि यो किताबको उद्देश्य एकदम फरक छ। संसारमा कसैले पनि किताब बेचेर सरकारको कारखाना चलाएर किसानहरूको सेवा गरेको छैन। यसको उद्देश्य एकदम फरक छ। त्यस कारणले यो अलिकति महँगो गर्नु परेको हो। कुरा बुझ्यौ? ल, धन्यवाद छ, एकदम ठुलो धन्यवाद तिमीहरूलाई सबलाई। सबले कुरा बुझे जस्तो छ। अब थप्पड बजाउने भयो ल।
किन आउनुभएको र त्यसको उद्देश्य चाहिँ के छ?
ल, राम्रो प्रश्न सोध्यो।
राम्रो प्रश्न सोध्नु है।
ल त पऱ्यो। ल, विदेशमा हुँदाहुँदै नेपालमा किन आयो, उद्देश्य के उद्देश्यले आयो भनेको हगि। ल, अब नेपालमा अब कतिले भनेको प्रश्न के हो भने अमेरिकामा किन नबसेको, वहीँ बसेको भए हुन्थ्यो भन्छ है। अमेरिकामा बसेको भए राम्रो हुन्थ्यो भन्छ। तर अब त्यो त आफ्नो इच्छा हो। कसैलाई अमेरिका बस्नु मन लाग्छ, कसैलाई चाहिँ बस्नु मन लाग्दैन। मलाई अमेरिका बस्नु मन लागेन, किनभने त्यहाँ पनि धेरै दुःख गर्नुपर्छ, नेपालमा भन्दा झै अलि डबल दुःख गर्नुपर्छ। बरु नेपालमा कम दुःख गर्यो भने सजिलै बाँच्न सकिन्छ, अमेरिकामा धेरै दुःख गर्नुपर्छ बाँच्नको लागि। अलिअलि पैसा त कमाउन सकिन्छ, पैसा कमायो भने त्यो फेरि त्यहीँ खर्च हुन्छ, अनि केही पनि हुँदैन। त्यसैले मलाई चाहिँ अमेरिका त्यति राम्रो लागेन, दुःख गर्नुपर्छ भनेर अलि सुख खोज्दै नेपाल आएको, बुझ्यौ? ल,
नेक्स्ट।
Thank you sir.
ए ल।
मेरो प्रश्न चाहिँ यो, तपाईँ कसरी हुनुभयो त्यति धेरै वैज्ञानिक?
त्यही भने अब वैज्ञानिक कसरी हो भन्यो होइन, मैले विज्ञान त पढेकै हो, धेरै विज्ञानको किताबको विज्ञान चाहिँ पढेको हो, तर किताबको विज्ञान पढ्दैमा वैज्ञानिक हुँदैन। कतिले के भन्छ, मैले त यति धेरै विज्ञान पढेको छु, म वैज्ञानिक हो भन्छ क्या। पढेर मात्रै वैज्ञानिक हुँदैन, विज्ञान पढेर, साइन्स पढेर, अनि त्यो पढेको कुरालाई चाहिँ काममा लगाएर होइन, काममा लगाएर कुनै चिजको नयाँ कुराहरूको आविष्कार अनुसन्धान गरेर त्यो काम लाग्ने चिज बनाउनु पर्छ। र अब त्यो भएको हुनाले मलाई चाहिँ मानिसहरूले वैज्ञानिक भनेको कारण हो। तर म अरू जस्तो पढेँ, त्यो पढेर अफिसमा बसेर काम गर्ने वैज्ञानिक चाहिँ होइन, काम गर्ने वैज्ञानिक हो।
Thank you. हाम्रो यहाँ नानीहरू पनि छ त, यता फर्क, अलिक नजिक राख्नु माइक,
हुन्छ, त्यता साइडमा।
नमस्कार सर, हजुरले नेपालको पश्चिम क्षेत्रमा इन्टरनेटको सुविधा कसरी प्रदान गर्नुभयो?
एकदम राम्रो
ल, बाबुले प्रश्न गरेको इन्टरनेटको सेवा कसरी प्रदान गरेको भन्यो।
विस्तार गर्नु।
इन्टरनेटको सेवा प्रदान गर्नको लागि वायरलेस टेक्नोलोजीलाई प्रयोग गरेको। के टेक्नोलोजीलाई प्रयोग गरेको हो?
वायरलेस
वायरलेस टेक्नोलोजी भनेको कस्तो हुन्छ होला भन्ने कुरा तिमीहरूलाई अचम्म लाग्ला। त्यो टेक्नोलोजी भनेको वायरलेस, बिना तार। जस्तो यो मोबाइल छ नि, यो मोबाइलमा केही तार झुन्डिएको छ यहाँ? छैन नि। यो मोबाइलमा वायरलेस आएको छ, यहाँ कहाँ टावर छ, यो टावरबाट चाहिँ यो मोबाइलमा आउँछ, डाटा पनि यहीँ आउँछ, कुरा पनि यहीँ आउँछ। यस्तो किसिमको टेक्नोलोजीलाई प्रयोग गरेर, बिना तारको टेक्नोलोजीलाई प्रयोग गरेर गाउँ गाउँमा इन्टरनेट पुर्याएको हो।
साइडबाट गर्नु नानी,
र अब यो मोबाइलको जस्तै जस्तै टेक्नोलोजी त हो, तर उति बेला चाहिँ एकदमै भर्खरै निस्किँदै गरेको टेक्नोलोजी थियो।
थोरै
अहिलेको जस्तो राम्रो टेक्नोलोजी त थिएन, तर प्रयोग गरेको चाहिँ वायरलेस टेक्नोलोजी नै हो। बिना तार एउटा गाउँबाट अर्को गाउँ जोड्ने, अर्को गाउँबाट अर्को गाउँ जोड्ने, अर्को गाउँबाट अर्को गाउँ जोड्ने गरेर चाहिँ इन्टरनेट पुर्याएको हो। बुझ्यो?
नजिक राख्नु, अझ ठुलो लाउडली।
नमस्ते सर, हजुरले लेख्नुभएको त्यति धेरै किताबहरूमा छोटकरीमा समराइज गर्नु पर्थ्यो भने तपाईँले के भन्नुहुन्थ्यो?
नमस्ते।
यो किताब त एउटै हो लेखेको, धेरै किताब लेखेको छैन। अब यो किताब चाहिँ 306 पेजको छ है, 306 पेजको किताब छ। यसलाई चाहिँ समराइजमा गर्दाखेरि के को लागि लेखेको हो भन्दाखेरि दुईटा कुराको लागि लेखेको हो। एउटा कुरा त्यो किताब बेचेर वीरगञ्जको कृषि औजार कारखाना चलाउनको लागि, दोस्रो कुरा त्यो किताबमा चाहिँ मेरो जीवनीको कथा लेखेर विद्यार्थीहरू, तिमीहरू जस्तो विद्यार्थीहरूलाई चाहिँ केही प्रेरणा दिनको लागि लेखेको हो। र त्यसमा मेरो सङ्घर्षको कथा छ, मैले जीवनभरि गरेको सङ्घर्षको कथा हो त्यो किताब भनेको। कुरा बुझ्यो नि? किताब चाहिँ के को कथाको किताब हो? सङ्घर्षको कथाको किताब हो। अनि मेरो सङ्घर्ष पढेर तिमीहरूले पनि सङ्घर्ष गर्न सिक्नु। ल ल अब अर्को
नमस्कार सर, हजुरले हजुरको किताब बेचेर कति पैसा कमाउनु भयो र त्यो पैसा कहाँ इन्भेस्ट गर्न चाहनुहुन्छ?
लु, त्यो त भनिसके त नानु है। अब अहिलेसम्म 10 करोड कमाइयो। अब नेपालभरि अझै 37वटा जिल्लामा किताब बेच्नु छ। सबै जिल्लामा बेच्दाखेरि 20 करोड जति कमाउँछ होला। अनि त्यो पैसा चाहिँ वीरगञ्जको कृषि औजार कारखानामा इन्भेस्ट गर्ने। बुझ्यो? लु
नमस्कार सर, हाम्रो देशको विकास गर्नलाई म जस्ता युवाहरूलाई के सल्लाह दिन चाहनुहुन्छ?
ल, पहिला त युवाहरूले स्कुलमा राम्रोसँग पढ्नु पर्यो, एकदम कोसिस गरेर घरमा र स्कुलमा नठगिकन एकदम पढेर शिक्षा चाहिँ आर्जन गर्नु पर्यो। किनभने जे गरे पनि अब शिक्षा चाहिँ चाहिन्छ, शिक्षा चाहिन्छ, त्यस कारणले पढ्नु पर्यो। अब अहिलेको विद्यार्थीहरूलाई मैले पढ्नकै लागि जोड गर्न चाहन्छु, जोड दिन चाहन्छु। र पढ्ने कुरा किताबको कुरा मात्रै पढेर हुँदैन, बाह्य कुरा पनि, जस्तो बाहिर के के भइरहेको छ संसारमा त्यो कुराहरू पनि, त्यो अहिले त सजिलो छ, इन्टरनेटबाट तिमीहरूले टिभीबाट, समाचार पत्रबाट, होइन, मोबाइलबाट विभिन्न कुराहरू देख्न सक्छौ। हाम्रो पालामा त थिएन, केही पनि थिएन, टिभी पनि थिएन, मोबाइल पनि थिएन, पत्र पत्रिका पनि थिएन हाम्रो पालामा। तिमीहरूको पालामा त सबै चिज छ। त्यस कारणले स्कुलको कुरा मात्रै नपढिकन संसारमा बाहिर के के भइरहेको छ भन्ने कुराहरू टिभी पनि हेर्नु, मोबाइलमा पनि हेर्नु, पत्र पत्रिका पनि पढ्नु। बुझ्यौ?
नमस्कार सर।
ल भन।
तपाईँले राष्ट्रिय आविष्कार केन्द्र किन बनाउनु भयो?
ल
हामी दुईजनाको प्रश्न यही हो।
ए दुईजनाको प्रश्न यही हो। अघि नै मैले भनेन, सुनेन होला सायद, हल्ला गरी क्या हो। मैले के भने राष्ट्रिय आविष्कार केन्द्र खोलेको छु, के को लागि भन्दाखेरि विद्यार्थीहरू, स्कुल पढ्ने विद्यार्थीहरू, क्याम्पस पढ्ने विद्यार्थीहरूले पढेर कुनै कुराहरूको अनुसन्धान गर्नु, आविष्कार गर्नुको लागि सहयोग गर्नको लागि चाहिँ राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। तिमीहरूले पनि राम्रोसँग पढ्नु, स्कुलमा पढ्दै जाँदाखेरि कुनै कुराहरूको आविष्कार गर्न आयो, मन लाग्यो भने आविष्कार केन्द्रमा आउनु, हामीले एकदम सकेको मद्दत गर्छौँ। कुरो बुझ्यौ? ल।